आगामी आर्थिक वर्षको लागि सरकारले बजेट ल्याएको छ। सो बजेट राम्रो कि नराम्रो भनेर आजको दिनमा प्रश्न सोध्ने हो भने उक्त बजेटभित्र के के कुरा छन्, जम्मा बजेटको कति प्रतिशत विकासमा खर्च हुँदैछ, बजेटको लागि पैसा सरकारले कहाँबाट ल्याउँदैछ भन्ने जस्ता तथ्यहरूसँग केही मतलब छैन। चाहे सञ्जालमा होस् या सदनमा, चाहे नेता होस् या तिनका कार्यकर्ता, बजेटको बारे जवाफ दिने बेला दिमागमा एउटै कुरा हुन्छ, म सरकारवादी कि विपक्षी। यदि सरकारवादी हो भने आँखा चिम्मा गरेर वाह एकदमै गजब, हालसम्मकै उत्कृष्ट बजेट भनेर भनिदिन्छन्। अनि विपक्षी हो भने आँखा चिम्मा गरेर यस्ता नाथे बजेट गरिब जनताको पक्षमा आएन भनेर भनिदिन्छन्। यी दुवै खाले जमातलाई सत्य के हो भन्नेसँग कुनै मतलब नै हुँदैन। उनीहरूको काम भनेको आफ्नोले जे गर्दा पनि सही देख्ने र अरूकोले जे गर्दा पनि गलत देख्ने, यति मात्रै हो। खैर, अब सत्ता पक्ष र विपक्ष नभई निष्पक्ष रहेका केही लाख नेपाली जनताहरूको लागि भने आज हामी यो भिडियोमा सरकारले आगामी वर्षको लागि ल्याएको बजेटमा के के छ, बजेट सर्वसाधारण नागरिकको पक्षमा कति र विपक्षमा कति छ, जम्मा बजेटको कति प्रतिशत विकासमा लगानी हुँदैछ र उक्त बजेटलाई चाहिने पैसा सरकारले कहाँबाट ल्याउँदैछ त भन्ने जस्ता कुराहरू एक एक गरी बुझाउनेछौँ। सरकारले आगामी आर्थिक वर्षको लागि 21 खर्ब 24 अर्ब 34 करोडको बजेट ल्याएको छ। अब हेरौँ यो बजेट कहाँ कहाँ र कति कति खर्च हुँदैछ त भन्ने कुरा। यसमा बजेटको 59.8% अर्थात् 12 खर्ब 70 अर्ब 58 करोड रुपियाँ चालु खर्चमा जान्छ। यो भनेको चाहिँ प्रधानमन्त्रीदेखि पिउनसम्मलाई तलब भत्ता खुवाउन अनि सबै खाले सरकारी कामकाज गर्नमा, यानि कि केन्द्र, प्रदेश र स्थानीय सरकार चलाउनमा खर्च हुन्छ। त्यसपछि कुल बजेटको 19.9% अर्थात् 4 खर्ब 22 अर्ब 64 करोड रुपियाँ चाहिँ वित्तीय व्यवस्थापनमा जान्छ। यो भनेको चाहिँ सरकारले हालसम्म लिएको स्वदेशी तथा विदेशी ऋणको सावा ब्याज फिर्ता गर्न र सरकारी संस्थानहरूमा लगानी गर्न छुट्याइएको पैसा हो। अब यो दुईवटा खर्चबाट बाँकी बसेको 20.3% अर्थात् 4 खर्ब 31 अर्ब 10 करोड रुपियाँ चाहिँ पुँजीगत खर्चमा जान्छ। यो भनेको चाहिँ देशको विकासमा अर्थात् ठुला पूर्वाधारहरू, बाटोघाटो, पुल, सब स्टेसन, भवन निर्माण, मेसिनरी सामानदेखि जम्मै विकासे बजेटमा खर्च हुन्छ। यसलाई सजिलो भाषामा बुझाउनु पर्दा चाहिँ जम्मा बजेटलाई 5 भाग लगाइन्छ, त्यसको जम्मा एक भाग चाहिँ देशको विकास गर्ने कुरामा लगानी गरिन्छ। बुझ्नुभयो? हो, यही छ हाम्रो देशको विडम्बना। फेरि यो आजको मात्रै होइन, हरेक पटकको बजेटमा यस्तै हुन्छ। जुन चलिआएको चलनलाई रासोपा सरकारले पनि कपी गरेको छ। खैर, अब कुरा गरौँ सरकारले यो 21 खर्ब पैसा कहाँ कहाँबाट ल्याउने योजना बनाएको छ त भन्ने कुरा, जसमा 66.1% अर्थात् 14 खर्ब 5 अर्ब 31 करोड रुपियाँ चाहिँ हामी जनताले तिर्ने करबाट अर्थात् राजस्वबाट उठाउने सरकारले लक्ष्य राखेको छ। यस्तै 19.3% अर्थात् 4 खर्ब 10 अर्ब रुपियाँ चाहिँ आन्तरिक ऋण लिने तयारी गरेको छ। यो भनेको चाहिँ सरकारले नेपाल राष्ट्र बैङ्क मार्फत ट्रेजरी बिल र नागरिक बचत पत्र जारी गरेर नेपालका बैङ्क, वित्तीय संस्था र आम सर्वसाधारणहरूबाट पनि यो पैसा ऋणको रूपमा उठाउन सक्छ। यस्तै 11.6% अर्थात् 2 खर्ब 47 अर्ब 28 करोड रुपियाँ चाहिँ वैदेशिक ऋण लिने र 3% अर्थात् 61 अर्ब 74 करोड रुपियाँ चाहिँ वैदेशिक अनुदान लिने भएको छ। अर्थात् यो सरकारले अबको एक वर्षभित्र आन्तरिक र बाह्य गरेर 6 खर्ब 57 अर्ब 28 करोड रुपियाँ ऋण लिने भएको हो। अझ महत्त्वपूर्ण कुरा त यो 14 खर्ब जुन राजस्व उठाउने भनेर सरकारले लक्ष्य राखेको छ, यदि यो एक वर्षभित्रमा यति राजस्व उठ्न सकेन भने ऋण अझै बढ्न सक्छ वा अघिको एक भागको विकास बजेट अझै घट्न सक्छ, किनकि राजस्व कम उठे पनि सरकारले कर्मचारी र नेताहरूलाई तलब त दिनै पर्ने हुन्छ। खैर, अब पोइन्टमा आएर कुरा गरौँ, यसपालिको बजेटले सर्वसाधारण नागरिकलाई के के कुरामा फाइदा गर्यो अनि के के कुरामा घाटा बनायो त भन्ने कुरा। सुरुमा राम्रैबाट सुरु गरौँ। यो बजेटले सर्वसाधारण नागरिकलाई फाइदा दिने सबैभन्दा ठुलो कुरा भनेको चाहिँ व्यक्तिगत आयकरमा छुट दिनु हो। यो भनेको चाहिँ पहिले पहिले नेपालमा एक वर्षमा 5-6 लाखभन्दा बढी कमाउने बित्तिकै आयकर लागिहाल्थ्यो भने अब यो दायरा बढाएर 10 लाखसम्म पुर्याइदिएको छ। यस्तै दोस्रोमा भनेको चाहिँ डिजिटल भुक्तानीमा 10% भ्याट फिर्ता गर्ने गरी स्वचालित प्रक्रिया अपनाउनु हो। यो भनेको चाहिँ अब तपाईँले कुनै पनि सामान किन्दाखेरि डिजिटल भुक्तानी भनेको जस्तै क्युआर कोड या मोबाइल ब्याङ्किङबाट कारोबार गर्नुहुन्छ भने त्यसमा लाग्ने 13% भ्याट रकमको चाहिँ 10% हिस्सा बिल बिजक जारी भएपछि तपाईँ खातामा स्वचालित रूपमा फिर्ता हुनेछ। अर्थात् धेरैले सोचेको जस्तो कुल बिलको 10% होइन, बरु 1000 रुपियाँको सामान किन्नुभयो, त्यो सामान किन्दाखेरि तपाईँलाई 130 रुपियाँ भ्याट लाग्यो अरे मानौँ भने अब तपाईँले त्यो 130 रुपियाँको 10% अर्थात् 13 रुपियाँ चाहिँ फिर्ता पाउनुहुनेछ। मूल्य अभिवृद्धि कर ऐनको यो नियम पहिले पनि थियो, तर अलिकता झन्झटिलो थियो पैसा फिर्ता पाउनको लागि। तर यसपालिको सरकारले भने बजेटको मुख्य तथ्यमा के राखेको छ भन्दाखेरि यो भ्याट प्रणालीमा जोडिएको पसलहरूमा चाहिँ क्युआर स्क्यान गर्ने बित्तिकै यो पैसा कुनै कागजी झन्झट बिना स्वचालित रूपमा चाहिँ तपाईँको बैंक खातामा फिर्ता आउने सिस्टम हो। यस्तै तेस्रोमा भनेको चाहिँ 360वटा वस्तुमा लाग्दै आएको अन्तशुल्क खारेज हुने भएको छ। यो भनेको चाहिँ दैनिक जीवनमा प्रयोग हुने सानातिना सामग्री उत्पादन गर्दा लाग्ने झन्झटिलो विशेष कर पूर्ण रूपमा खारेज गरेर बजारमा ती सामानहरू सस्तो बनाउने कोसिस गरिएको छ। यस्तै चौथोमा भनेको चाहिँ 273वटा औद्योगिक कच्चा पदार्थको भन्सार दर एक तह घटाइदिएको छ। यसले गर्दाखेरि विदेशबाट कच्चा पदार्थ ल्याएर देशमै नेपालमै केही बन्ने सामानहरूको मूल्य केही हदसम्म घट्नेछ। अब पाँचौँमा भनेको चाहिँ दलित तथा विपन्न परिवारका बालबालिकाहरूले पाउँदै आएको सामाजिक पोषण भत्ताको रकम दोब्बर बनाइदिएको छ। यस्तै छैठौँमा भनेको कृषि तथा पशु बिमामा 80% अनुदान दिने नीतिलाई चाहिँ यो सरकारले पनि निरन्तरता दिने भएको छ। र सातौँमा सर्वसाधारणको लागि नभए पनि सम्पूर्ण सरकारी कर्मचारीको तलब चाहिँ 21% को दरले बढाउने भएको छ, जसले गर्दाखेरि सरकारी कर्मचारीहरूलाई यो महँगीमा बाँच्न अलिक सहज गराउने भएको छ। यी त थिए बजेटले सर्वसाधारण नागरिकको जीवनमा पुर्याउने फाइदाहरू। अब कुरा गरौँ यो बजेटले नागरिकलाई पुर्याउने बेफाइदाहरू के के छ त भन्ने बारेमा, जसको पहिलो नम्बरमा आउँछ 50 युनिटभन्दा बढी बिजुलीको प्रयोग गर्ने बित्तिकै भ्याट लाग्ने। सर्वसाधारण नागरिकको लागि यो सबैभन्दा ठुलो बेफाइदा हो, किनकि हिमाल पहाडमा घर हुनेहरूलाई त 50 युनिट बिजुली खपत हुने कुरा ठिकै हुन्छ, किनभने त्यति बिजुली हतपत महिनामा खपत हुँदैन। तर तराई क्षेत्रमा घर हुनेको लागि भने सरकारको यो निर्णयले गर्दाखेरि ठुलो असर पुर्याउँछ, किनकि गर्मीको कारणले गर्दा तराईमा बढी बिजुली खपत हुन्छ। यसै गरी बिजुलीबाट मोटर चलाएर खेती गर्ने किसानको लागि पनि अब मर्का पर्ने देखिन्छ भने ग्यास, पेट्रोल र डिजेललाई विस्थापन गरिकन इलेक्ट्रिक चुलो र विद्युतीय सवारी साधन चलाउने कुरालाई पनि यो बजेटले दुरुत्साहन गरेको छ। किनकि घरमा एउटा इभी गाडी, इलेक्ट्रिक स्कुटी वा इन्डक्सन चुलो भएपछि महिनाको 50 युनिट बिजुली खपत हुनु केही दिन पनि लाग्दैन। अहिले विश्वका धेरै विकसित देशहरूले पनि पेट्रोल, डिजेल र ग्यासको साटो इलेक्ट्रिकलाई अगाडि सारिरहेको बेलामा नेपालले भने भ्याट लगाएर उल्टो बाटो हिँड्न खोजेको देखिन्छ। यस्तै दोस्रो घाटा भनेको सरकारले ठूलो मात्रामा आन्तरिक ऋण लिने लक्ष्य राखेको छ, जसले गर्दाखेरि बैङ्कहरूमा आर्थिक तरलता आउन सक्छ र यसो हुँदाखेरि बैङ्कले ब्याजदर बढाउने सम्भावना अत्याधिक हुन्छ र बैङ्कले ब्याजदर बढाउँदै गर्दाखेरि बैङ्कबाट ऋण लिएर सानातिना व्यवसाय चलाउने नागरिकहरू मर्कामा पर्दछन्। यस्तै तेस्रोमा भनेको चाहिँ सरकारले अब इभी गाडीहरू अर्थात् विद्युतबाट चल्ने गाडीहरूमा कर बढाउने तयारी गरेको छ। आयातकर्ताहरूले मोटर क्षमता लुकाएर कर छली गरेको भन्दै 200 किलोवाटसम्मको पारिवारिक इभी गाडीमा एउटै करको दर लगाउने भएको छ र यसले गर्दाखेरि अब मध्यम वर्ग आय भएकाले किन्ने इभी गाडीहरू स्वत महँगो हुनेछन्। यस्तै चौथोमा भनेको चाहिँ सेयर बजार तथा घर जग्गामा पुँजीगत लाभ कर वृद्धि गरेको छ। यसले साना लगानीकर्ताहरू मर्कामा पर्ने भएको छ। यस्तै पाँचौँमा भनेको एकीकृत हरित कर यानि कि ग्रिन ट्याक्सको भार थपिएको छ। यो भनेको चाहिँ पेट्रोलियम पदार्थ, पुराना गाडी र कतिपय इन्जिनहरू आयात गर्दै गर्दाखेरि अब हरित कर यानि कि ग्रिन ट्याक्स थपिने भएको छ, जसले गर्दा यस्तो सामग्रीको मूल्य सर्वसाधारण नागरिकको लागि स्वत महँगो पर्न जान्छ। यस्तै छैठौँमा भनेको चाहिँ खुद्रा कृषि अनुदानहरू कटौती गरिएको छ, जसले गर्दाखेरि किसानहरू प्रत्यक्ष रूपमा मर्कामा पर्नेछन्। अब सातौँ भनेको चाहिँ सरकारले अबदेखि निजी विद्यालय र निजी अस्पतालहरूमा उपचार गराउँदाखेरि समता शुल्क भनेर थप कर लगाइदिएको छ, जसले गर्दाखेरि अन्त्यमा घुमाइफिराई मार्कामा पर्ने भनेको नागरिक नै हो। र यस्तै आठौँमा भनेको देश महँगी, गरिबी र ऋणले थलिएको यो बेला अलरेडी सरकारी जागिर खाइरहेको कर्मचारीको तलबमा 21% वृद्धि गर्नुको साटो बरु त्यो पैसा विकासे बजेटमा वा सर्वसाधारण नागरिकको हितमा लगानी गरेको भए, त्यति पैसा बराबरको नागरिकलाई कुनै सामग्रीमा कर नै छुट गरिदिएको भए वा त्यति पैसाले देशमा दुई चारवटा उद्योग खोलिदिएको भए बेटर हुन्थ्यो। किनकि महँगी नेता र सरकारी कर्मचारीको लागि मात्रै होइन, सर्वसाधारण जनताको लागि पनि बढेको छ। त्यसैले सरकार अलरेडी सरकारी तलब खाएर बस्नेहरूको लागि भन्दा केही नहुने र दैनिक ज्याला मजदुरी गरी खानेहरूको लागि पहिलो प्राथमिकतामा राख्न सक्ने बनोस् भन्ने हाम्रो शुभकामना हो। साथै हाम्रो अन्तिम सुझाव भनेको चाहिँ देश उँभो लगाउनको लागि सरकारले ल्याउने बजेटहरूमा कम्तीमा पनि 50% रकम चाहिँ विकासे बजेटमा लगानी गर्नै पर्छ, नत्र भने अबको 5 वर्षमा 30 खर्बबाट 50 खर्ब देशको ऋण बनाउनुभन्दा अरू उपलब्धि केही पनि हुँदैन। त्यसैले सरकारले यतातर्फ ध्यान दिन सकोस्, किनभने मैले यो कुरा बारम्बार भनेको छु, ऋण सबै देशले लिन्छ तर अरू देशले चाहिँ ऋण लिएर त्यो उत्पादन गर्ने कुरामा लगानी गर्छ, तर हाम्रो देशले सधैँ अहिले पनि हेर्नुहोस् त्यहाँ ऋण लिएको छ विदेशीबाट, तर ऋण लिइसकेपछि त्यो ऋण चाहिँ कर्मचारी पाल्नुमा र त्यही ऋणको ब्याज तिर्नमै 80% भन्दा बढी खर्च हुन्छ अनि जम्मा 20% बजेट विकासे खर्चमा लगाउँछ, त्यही 20%मा पनि कति भ्रष्टाचार हुने हो थाहा छैन। त्यस कारणले गर्दा हाम्रो देश जहिले पनि पछाडि भएको छ। सरकारले आगामी अर्को वर्षदेखि भनेको योभन्दा पछिल्लो वर्षदेखिको बजेटमा चाहिँ विकासे खर्चमा चाहिँ बजेट बढाउँदै लाने एउटा चाहिँ प्र्याक्टिस गरोस् भन्न चाहन्छु। खैर अन्त्यमा सरकारले आएको यो बजेट कसको पक्षमा के लाग्यो, राम्रो नराम्रो के लाग्यो, तपाईँको विचार कमेन्ट गर्नुहोला।